अहिले त्यति चर्चामा नरहेका तर पछिल्लो समय सबैको मन र मस्तिष्कमा रहेका शब्दहरू हुन् क्वारेन्टाइन, आइसोलेसन र लकडाउन। कोरोना भाइरससँग जोडिएर आएका यी शब्द सुन्न साथ हाम्रो दिमागमा केही न केही दृश्य बन्न पुग्छ। तर कतिपयलाई क्वारेन्टाइन र आइसोलेसनका बारेमा राम्रोसँग जानकारी नहुँदा एकै प्रकारले बुझ्ने गरेको पाइएको छ। कोरोनाबारे राम्रो जानकारी राखेर यसबाट सुरक्षित रहनु सबैभन्दा राम्रो उपाय हो। सरकारले कोरोना संक्रमण बढेसँगै संक्रमित मुलुकबाट फर्किएका र उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्न अपिल गर्दै आएको छ। सरकारले सकेसम्म घरमै क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ। के हो त क्वारेन्टाइन?
यो दुईटा कुरा उस्तै उस्तै हो। सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइन अङ्ग्रेजी टर्मिनोलोजी मात्रै भएर बनेको मात्रै हो। हाम्रो उद्देश्य के हो भने उहाँहरूले चाहिँ घरमा छुट्टिएर बसिदिनु पर्यो, उहाँहरूले खानापिना छुट्टै खानु पर्यो, उहाँहरूले चाहिँ टोयलेट छुट्टै प्रयोग गरिदिनु पर्यो, उहाँ हिँडडुल गरिदिनु भएन, अरूको सम्पर्कमा आइदिनु भएन। त्यो चाहिँ सेल्फ क्वारेन्टाइन अथवा एक खालको होम क्वारेन्टाइन हो। त्यसमा दुईटा शब्दतिर भन्दा जानुभन्दा पनि हामीले के कुरा बुझिदिनु पर्यो भने हामी अरू व्यक्तिलाई हामीलाई यदि सम्पर्क अहिले सन्चै छौँ, कारणवश रोग भयो, ज्वरो आयो अथवा रेस्पिरेटरी समस्या भयो, यस्तो बेलामा रोग सर्न सक्छ, त्यस्तो बेलामा त हामीलाई तुरुन्त अस्पतालमा सम्पर्क गर्नु पर्यो। त्यहाँभन्दा पहिला पनि 2 हप्ता घरमा छुट्टिएर बस्नु पर्यो कि कसैसँग सम्पर्क हुनु भएन। एक खालले हाम्रो भाषामा भन्दा किरापुत्री बस्ने खालको भन्छौँ नि त हामीले नेपालीमा। उहाँले आफै खाना पकाउनुहुन्छ, आफै टोयलेट छुट्टै हुन्छ, कसैसँग टचमा जानुहुन्न, यो कपडाहरू पनि आफै धुनुहुन्छ, दिसा पिसाब गर्ने सबै कुरा चाहिँ छुट्टै गर्नेलाई यसलाई सेल्फ क्वारेन्टाइन भनेर भनेको।
क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई कोरोना संक्रमणको लक्षण देखिएमा आइसोलेसनमा राख्ने व्यवस्था गरिएको छ। आफूलाई कुनै संक्रमणको जोखिम देखिएमा अरूबाट अलग्गै भएर बस्ने विधि मात्र हो क्वारेन्टाइन भने आइसोलेसन के हो त?
सङ्क्रमण भएको व्यक्तिलाई अस्पतालमा छुट्टै कोठामा राख्ने र त्यो सकेसम्म चाहिँ त्यसलाई त्यो रोग चाहिँ बाहिर पनि नफैलियोस्, उहाँबाट बाहिरको पनि भित्र नआओस् भन्ने त्यस्तो कुरा छुट्टै पारेर राख्ने चाहिँ एउटा फेसिलिटी हो। त्यसलाई हामीले आइसोलेसन भन्यौँ। सेल्फ क्वारेन्टाइन भनेको त त्यसको फरक कुरा घरमा बसेर गर्ने कुरा हो।
विश्वभर कोरोना भाइरसको संक्रमण बढेसँगै धेरै मानिस क्वारेन्टाइनमा बसेका छन्। यो सरुवा रोग भएकाले कसैलाई ज्वरो आयो, खोकी लाग्यो वा श्वास फेर्न समस्या भयो भने शङ्काका आधारमा केही समय अलग्गै बस्ने गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको लक्षण 14 दिनसम्म देखिन सक्ने भन्दै शङ्कास्पद व्यक्तिहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्न सुझाव दिएको छ। सरुवा रोगको सिद्धान्तमा रोग नियन्त्रण तथा रोकथामका लागि आइसोलेसन र क्वारेन्टाइन महत्त्वपूर्ण उपाय हुन्। कोरोना भाइरसको संक्रमणबाट आम नागरिकलाई जोगाउन सरकारले अहिले मुलुकभर लकडाउन गरेको छ। यो सँगै सरकारले कसैसँग कुरा गर्नु परेमा कम्तीमा 1 मिटरको दूरी राखेर मात्र कुरा गर्न सुझाव दिएको छ। सामाजिक दूरी 1 मिटरको कायम गर्न सकिए त्यसबाट कोरोना फैलिने सम्भावना कम हुन्छ।
सोसियल डिस्ट्यान्सिङ मेन्टेन गर्नु पर्यो। एक व्यक्तिदेखि अर्को व्यक्तिसँगको चाहिँ फरक चाहिँ कम्तीमा पनि दुई कदमको फरक गरेर, त्यो भनेको 1 मिटर हुन्छ। 1 मिटरभन्दा बढी टाढाबाट चाहिँ कुराकानीहरू गर्ने र सबै मान्छेहरू चाहिँ त्यसरी 1-1 मिटरको फरकमा बसिदिनु भयो भने कोहीसँग कोरोना भाइरसको चाहिँ नै छ भने पनि त्यो चाहिँ सर्ने सम्भावना कम हुन्छ। किनभने यो अहिलेसम्म देखिएकोमा थुकको छिटाबाट मात्रै सरेको छ र थुकको छिटा चाहिँ 1 मिटरभन्दा परसम्म पुग्दैन। त्यसो भएको हुनाले यो सोसियल डिस्ट्यान्सिङ भन्छौँ हामीले, यो टाढा टाढा बस्दिने चाहिँ कुराहरू चाहिँ सबै हाम्रो चाहिँ आम जनसमुदायले चाहिँ त्यसरी चाहिँ गरिदिनु भयो भने हामी कोरोना आउटब्रेक भयो भने पनि, अहिले भएको छैन, भयो भने पनि हामी चाहिँ नियन्त्रणमा ल्याउन सक्छौँ। र अहिले जुन चाहिँ सरकारले लकडाउन गरेको छ, त्यो लकडाउनमा चाहिँ हामीले सामानहरू किन्न जाँदाखेरि पनि सबैलाई मेरो अनुरोध के हो भने सबैले 1-1 मिटरको डिस्टेन्समा बसिदिउँ, लाइन लागेर बसिदिउँ, एक एकजनाले मात्रै सामान किनेर अनि त्यसपछि पैसा दिएर हिँडौँ। तर अहिले बजारमा के देखिन्छ भन्दाखेरि चाहिँ सबै अब पसलमा चाहिँ अब यो सबै झुम्म हुने, झिँगा चाहिँ झुम्म परे जस्तो खालको ढङ्गले चाहिँ हामी बसिरहेछौँ। यस्तो चाहिँ नगर्नको लागि सबै हाम्रो चाहिँ आम जनसमुदायमा हाम्रो हार्दिक अनुरोध छ र सबैले पहिला आफू बाँचौँ अनि मात्रै सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले जति पनि सरकारले अनुरोध गरिरहेको छ तपाईँको लागि हो र तपाईँलाई बचाउनको लागि हो। त्यसो भएको हुनाले यो आफू।